रबि लामिछानेको मुद्दाबारे अधिवक्ता यसो भन्छन्।
रबि लामिछानेको केसमा जुन अहिले उहाँलाई लगाइएको केस भनेको सहकारी रकमको अपचलन र सङ्गठित अपराध भन्ने अपराधमा अनुसन्धान भइरहेको छ र त्यो सङ्गठित अपराधमा प्रहरीले अनुसन्धानको लागि भनेर 60 दिनसम्म हिरासतमा राख्न सक्छ।
रबि लामिछाने अहिले पोखराको कास्की हिरासत पुगेको 3 दिन भइसकेको छ। उहाँलाई सहकारी रकम अपचलन र सङ्गठित अपराधको मुद्दा दायर भएको छ। गोर्खा मिडियाका एक सञ्चालक पूर्व डीआईजी छविलाल जोशी कास्की हिरासतमै रहेका छन् भने अर्का सञ्चालक जीबी राईको सरकारले अतोपतो लाउन सकेको छैन। सूर्यदर्शन सहकारी लगायत 7वटा सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा आएको खुलेको छ। हुन त सहकारी अपचलनका कयौं आरोपित खुलेलाम हिँडिरहेका छन्, तर रबि लामिछाने माथि नै संसदीय छानबिन समितिको ठाडो किटानीको आधारमा पक्राउ गरी हिरासत पुर्याएको छ। यसको मकसद कि रविको कनेक्सन जीबीसँगको केही प्रमाण भेटिएला कि भन्ने देखिन्छ कि रविमाथि रवि जस्ता युवा नेताले पुरानोको हालत खराब गरिदेला कि भन्ने गलत मनसायले डन्डा चलाएको बुझिन्छ। जे होस्, कोही दोषी कोही त्यही अभियोगका निर्दोषी त हुँदैनन् होला। कोही खुलेलाम हिँड्ने, कोहीलाई 7 ठाउँमा केस पर्ने, खास कुरा के हो त? रबि लामिछानेको मुद्दा अब के हुन्छ होला? यसमा रविले न्याय पाउन सक्ने आधार के हुन सक्छ? रवि अभिमन्यु हो कि कृष्ण हो? यसको नतिजा हेर्न बाँकी नै रहेको छ। त्यसभन्दा अघि यस विषयमा खुलासा गर्न अधिवक्ता सञ्जय राज अधिकारीसँग हामीले कुराकानी गरेका छौँ। अधिवक्ता सञ्जय राज अधिकारी हामीसँग हुनुहुन्छ। रबि लामिछानेको विषय के हुन्छ अब भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर, रबि लामिछानेको समग्र विषय के हो? रबि लामिछानेलाई चाहिँ लामो समय चाहिँ उहाँलाई चाहिँ जेल सजाय हुनसक्छ भन्ने खालको बाहिर पनि आइरहेका छन्। कतिपय उहाँको समर्थकहरू पोखरामा चाहिँ आन्दोलन पनि गरिरहेको छ। यो समग्र विषय रबि लामिछानेको के कसरी चाहिँ अगाडि बढ्छ, यसको चाहिँ अन्त्य चाहिँ कसरी हुन्छ बताइदिनुहोस् त।
हस्, धन्यवाद। अब रबि लामिछानेको केसमा जुन अहिले उहाँलाई लगाइएको केस भनेको सहकारी रकमको अपचलन र सङ्गठित अपराध भन्ने अपराधमा अनुसन्धान भइरहेको छ र त्यो सङ्गठित अपराधमा प्रहरीले अनुसन्धानको लागि भनेर 60 दिनसम्म हिरासतमा राख्न सक्छ र 60 दिन पश्चात सरकारी वकिल मार्फत अदालतमा अभियोग पेश हुन्छ र अदालतमा अभियोग पेश भएपछि अदालतमा एउटा थुन्सेक भन्ने एउटा आदेश हुन्छ। त्यो थुन्सेक आदेशमा चाहिँ रबि लामिछानेजीलाई सारण तारिकमा छोड्ने, धरौटीमा छोड्ने वा मुद्दा पूर्वपक्षको लागि उहाँलाई थुनामै राखेर कारवाही गर्ने भन्ने तिनवटा विषयमा त्यो बेलामा बहस पैरवी हुन्छ र त्यसपछि अदालतबाट न्यायाधीशले जे आदेश गर्नुहुन्छ त्यही अनुसार उहाँको मुद्दाको प्रक्रिया अगाडि बढ्छ। र अदालतमा प्रवेश गरिसकेका विषय अनुसन्धानको विषय भएको हुनाले अदालतबाट यही आदेश हुन्छ भनेर हामीले अहिले अनुमान र आकलन गर्न सक्ने स्थिति हुँदैन। अदालतले तथ्य प्रमाण कानुन हेरेर आफ्नो किसिमको आदेश अदालतबाट आउँछ र रबि लामिछानेजीको हकमा यो मुद्दाबाट छुटी जाने भएमा पनि उहाँको भैरवामा अरू भैरवा र चितवनमा पनि यिनी सहकारीहरूको मुद्दा भएको हुनाले त्यतातर्फ पनि अनुसन्धान अगाडि बढिरहेको छ भन्ने सुन्नमा आएको छ, तर यकिन चाहिँ मैले पनि थाहा पाउन सकेको छुइनँ। र उहाँलाई चाहिँ उहाँ अहिले सुन्नमा आएअनुसार उहाँलाई त्यो पोखरापछि उहाँलाई बुटोलको मुद्दामा, भैरवाको मुद्दामा र त्यसपछि चितवनको मुद्दामा हुँदै यो जुन जुन यो प्रतिवेदनले किटान गरेका सहकारीहरू जति यो संसदीय सार्वजनिक संसदीय समितिले जुन सिफारिस गरेका सहकारीहरू छन् ती सहकारीहरूसँग जोडिएको र जुन जुन सहकारीबाट त्यो गोर्खा मिडियामा पैसा आएको छ त्यो सबै सहकारीहरूमा चाहिँ सहकारीको केसमा चाहिँ उहाँलाई अनुसन्धानमा अगाडि बढाउन लाने र त्यो सबै मुद्दामा अनुसन्धान हुन्छ भन्ने कुरा अहिले चाहिँ सुन्नमा आएको छ सर। अब अदालती प्रक्रिया अगाडि बढिरहेको छ। अब अदालतले न्याय निरूपण जति सक्दो चाँडो न्याय निरूपण गर्ला र 60 दिनको म्याद छ, अदालतले चाँडै पेश गरिदिन पनि सक्छ होला, तर त्यो अदालतको कुरा हो। अदालतमा गएपछि अब के के हुन्छ त्यो पनि अदालतको आफ्नो आन्तरिक पाटोको कुराहरू हो। र अहिलेको अवस्थामा समग्रमा रबि लामिछानेजीले जुन अभियोग लगाइएको छ त्यो अभियोग हेर्दाखेरि रबि लामिछानेजीलाई अब कसुरदार ठहर्ने नठहर्ने भन्ने कुरा चाहिँ अलिकति अदालतले नै विचार गरेर नै फैसला गरेर आदेश गर्ने अवस्था देखिन्छ। र हामीले सरसर्ती बुझ्दाखेरि के भने अब सङ्गठित अपराध समेत लागेको हुनाले रबि लामिछानेजीलाई सारण तारिकमा चाहिँ नछुट्ने हुन् कि अब केही आए पनि अलि धरोटी पनि अलि बढी मात्रामा धरोटी माग्ने वा पूर्वपक्षलाई थुनामै राख्न सक्ने अब यी सम्भावनाहरू यथावत हुन्छ सर। तर अब अहिले जुन पोखरामा जुन रविजीको पक्षमा जुन एउटा माहौल बनिरहेको छ, त्यो अलिकति रविजीको पार्टीका जुन साथीहरूमा चाहिँ के देखियो भने उहाँहरूसँग एउटा राजनीतिक नैतिकता, राजनीतिक संयमता भन्ने शब्द चाहिँ उहाँहरूको पार्टीमा कोहीसँग पनि रहन्छ जस्तो लाग्यो। किनभने यो राजनीतिक मुद्दा होइन यो, होइन। रबि लामिछानेजीलाई शुद्ध यो के अरे सहकारीको विषयमा अनुसन्धान गरेको हो। उहाँलाई पूर्वाग्रह राखेर कसैले थुनामा राखेको पनि होइन। उहाँ आफै त्यो ग्यालेक्सी 4K टेलिभिजनको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, त्यही बेलाका कसुरहरू हुन्। त्यो कारणले गर्दा यसलाई राजनीतिक रूपमा चाहिँ यसलाई प्रयोग नगरेर यो मात्रै एउटा सहकारीको रकम अपचलनको विषयमा के हो त भन्ने सत्य तथ्य प्रहरीले अनुसन्धान गरिरहेको विषय भएको हुनाले यसमा चाहिँ रासोपाका पनि सम्पूर्ण साथीहरूले त्यो अनुसन्धानलाई सघाउनु पर्यो र भोलि रविजीलाई क्लिन चिट पाए अदालतबाट छुट्नु पर्यो भन्ने हिसाबमा चाहिँ उहाँहरू जानुपर्नेमा चाहिँ एउटा राजनीतिक रूपमा चाहिँ केसलाई अगाडि गरेर जुन नारा जुलुस गर्नु यो चाहिँ राम्रो र शोभनीय पनि भएन र यो कार्य चाहिँ रविजीले तत्कालै उहाँका मान्छेहरूले पनि रोक्नुपर्छ, किनभने यसले गर्दा जनतामा झन् नराम्रो असर पर्न सक्छ। अब त्यहाँ पोखरामा एकतिर रविजीको समर्थकको जुलुस छ, अर्कोतिर सहकारी पीडितहरूको जुलुस भइरहेको छ। यो भएपछि त सहकारी पीडितहरू उता मुर्दाबाद भन्ने, यतापट्टि उता उनीहरू जिन्दाबाद भन्ने रविका समर्थकहरू। त्यो कारणले गर्दाखेरि उहाँहरूले यो कदमलाई चाहिँ रोकेर अदालतबाट, अब अदालतको अनुसन्धानको विषयमा गइसकेको हुनाले अदालतबाट छिनोफानो भएर न जे भएर आउँछ त्यसलाई हामी स्वीकार्छौँ भनेर उहाँहरू चाहिँ बस्नुपर्नेमा एकातिर स्वीकार्छु पनि भन्नुहुन्छ, अर्कोतिर 75 जिल्ला 77 जिल्लाका मान्छेहरूलाई पोखरामा बोलाएर एउटा जुलुसहरू निकाल्ने काम पनि भइरहेको छ। यो चाहिँ वास्तवमा राम्रो होइन। कुनै पनि कसुर लागिसकेपछि अनुसन्धान जोसुकै व्यक्ति होस्, चाहे ठुलो होस् चाहे सानो होस्, कानुन सबैको लागि बराबर हो। त्यो हुनाले अनुसन्धानमा परिसकेपछि अनुसन्धानलाई सघाउनुपर्छ, पूर्ण रूपमा सहयोग गर्नुपर्छ। यदि उहाँ निर्दोष साबित हुनुभयो भने भोलि अदालतले पनि छोडिदिइहाल्छ, त्यसमा उहाँका साथीहरूले पनि धेरै आपत्ति जनाउनु पर्ने अवस्था छैन सर।
विशेष त रबि लामिछानेलाई मात्रै खेद्ने काम भयो, धनबहादुर गुरुङहरूलाई पनि त्यही अभियोग लागेको हो, एमालेकोबाट पनि त्यही अभियोग लागेको सांसदहरू पनि छन् भन्ने खालको तर्क आइरहेका छन्। रबि लामिछाने माथि नै यति छिटो छिटो चाहिँ अभियोग लगाएर जेल हालिहाल्नुपर्ने कारण के थियो र भन्ने खालको बाहिर त्यो माहौल पनि देखिएको छ। त्यसमा चाहिँ के भन्न सकिन्छ छोटकरीमा?
यस्तो छ, त्यसमा के छ भने संसदले त्यो जुन समितिले प्रतिवेदनमा किटान गरेको व्यक्तिहरू, त्यो जस्तै धनराज गुरुङ, त्यो ऋषिराज पोखरेल जुन एमालेका काङ्ग्रेसका व्यक्तिहरू भनिएको छ, त्यसमा चाहिँ यी व्यक्तिहरूलाई कारवाही गर भनेर संसदीय समितिमा किटानी रूपमा भनिएको छैन सर तिनीहरूको विषयमा। र अहिले किटानी रूपमा व्यक्त गरेका व्यक्तिहरू चाहिँ जीबी राई, रबि लामिछाने र छविलाल जोशी, यी तिनवटा व्यक्तिहरूको लागि किटानी रूपमै फलानु फलानु सहकारीको फलानु फलानु व्यक्ति भनेर तिनजना व्यक्तिहरूको चाहिँ किटानी रूपमा चाहिँ नाम उल्लेख गरेर चाहिँ संसदीय सुनवाई समितिले नेपाल सरकारलाई चाहिँ कारवाहीको लागि सिफारिस गरेको हुनाले अहिले उहाँहरूको अब छविलाललाई त दसैँ अगाडि समाइसक्यो, छविलाल जोशीलाई पक्राउ गरेर उहाँ पनि हिरासतमै हुनुहुन्छ। अब रविजीलाई आउनुभयो, जीबी राई फरारै हुनुहुन्छ, अर्को कुमार रम्तेल भन्ने यो केसमा नाम जोडेका व्यक्ति थुनामै छन् होइन। त्यो कारणले गर्दाखेरि कुनै प्रायोजित होइन, यो संसदीय छानबिन समितिले गरेको समितिको निर्णयलाई नेपाल सरकारले कार्यान्वयन गरेको हो सर। हामीले छोटकरीमा यसरी बुझौँ, नेपाल सरकारले संसदीय छानबिन समितिको निर्णयलाई कार्यान्वयन गरेको हो, यो पूर्वाग्रह राखेर होइन कि यो समितिलाई कार्यान्वयन, समितिको निर्णयलाई कार्यान्वयन गरेर मुद्दा अगाडि बढाएको हो सर।
अन्तिममा चाहिँ अब जो चाहिँ अभियोग त्यसमा लागेको छ जुन यो सहकारी अपचलनमा, उहाँहरूमाथि पनि कारबाही हुने सम्भावना चाहिँ अलिक कम देखिया हो कि कस्तो हो अहिलेको माहौल?
होइन, त्यो कारवाही सबैलाई हुन्छ। हिजो अब त्यो यस्तो अब कानुनमा हजुरको कोही सानो कोही ठुलो अथवा यो चाहिँ धनी यो गरिब भन्ने हुँदैन, कानुन सबैलाई बराबर हो। भोलि समिति सहकारीका यो सहकारीमा मुछेका पनि धेरै व्यक्तिहरू अहिले जेलमा छन् नि त, कोही धौटी राखेर छुट्या छन्, कोही पूर्वपक्षलाई थुनामा छन्, कोही फरार छन्, कसलाई रेड कर्नर नोटिस जारी गरेका छ। सबै सहकारीका व्यक्तिहरू जो ले पीडित बनाएर हिँडेका छन् ती सबैलाई कारवाहीको दायरामा ल्याउने भनेर नेपाल सरकार लागेको छ। त्यही अनुसार हो, सबैजना अनुसन्धानको दायरामा सबैजना आउँछन्, रविजी मात्रै होइन। तर रविजीले एउटा कुरा चाहिँ रविजीका समर्थकहरूले के कुरा बुझ्नु पर्यो भने हिजो नेपाली काङ्ग्रेसका बालकृष्ण खाँड, भूपू गृहमन्त्री, तरुण दल नेविसङ्घ चलाएर बसेका मान्छे पनि जेल गए, कृष्णबहादुर महरा जेल गए, टोपबहादुर रायमाझी अहिलेसम्म पनि जेलमै हुनुहुन्छ। तर कुनै पनि पार्टीका कार्यकर्ता, कुनै एमालेका सांसद, काङ्ग्रेसका सबै सांसद, एमालेका सबै सांसद र माओवादीका सबै सांसद गएर उनीहरूलाई रिहाई गर भनेर नारा जुलुस गरेनन्। त्यो राजनीतिक संयमता चाहिँ अप्नाउनु पर्यो। यो मुद्दा राजनीतिक मुद्दा होइन। हामीले यसरी सबभन्दा पहिला कसरी बुझौँ भने सर, यो रविजीको मुद्दा राजनीतिक मुद्दा होइन, यो सहकारीको रकम अपचलनसँग जोडिएको मुद्दा हो। त्यो कारणले गर्दा राज्यका प्रधानमन्त्रीदेखि लिएर अरू अरू पार्टीका नेताहरूलाई दोष दिएर आफू उम्किने प्रयास चाहिँ उहाँले गर्न खोज्नु भएको छ, त्यो चाहिँ गलत हो क्या। आफूले गरेको, आफ्नो सभापतिले गरेको कसुर यो गलत हो भनेर भन्न सक्ने त्यस्ता कार्यकर्ता त्यो पार्टीमा हुनु पर्यो, तर त्यहाँ कोही पनि हुँदो रहेछ। अहिले हेर्नु, उहाँका 20जना सांसद पोखरामा हुनुहुन्छ, कार्यकर्तालाई भयङ्कर पोखरा बोलाउनु भएको छ, सबैजना पोखरा बोलाउनु भएको छ आफ्नो बचाउको लागि। यदि उहाँ सत्य र निर्दोष हुनुहुन्छ भने किन उहाँले हार गुहार गरेर कार्यकर्तालाई बोलाउनु पर्यो? भोलि अदालतले छोडिदिन्छ उहाँलाई। सत्यको लागि जुलुस र आमसभा जुलुस र पब्लिकको आवश्यकता पर्दैन। असत्यलाई दबाउनको लागि हुलको आवश्यकता पर्ने हो। सत्यलाई दबाउनको लागि सत्यलाई सत्य नै हुन्छ, त्यसमा एकजना व्यक्ति भए पनि सत्य सत्य नै हुन्छ।